दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। हामी सिर्जनाका सुसेलीमा छौँ। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। आज मसँग हुनुहुन्छ हेमन्त ढुङ्गेल, उहाँसँग मैले कुराकानी गरिराखेको छु। फेरि पनि जोडिन चाहेँ, तपाईँको एउटा रचनाकै लागि अनुरोध गर्छु।
हजुर, धन्यवाद। मेरो एउटा गीत अघि मैले सुनाएका शब्दहरू चाहिँ सङ्गीतकार अशोक थापाले अहिले सिर्जना गर्दै हुनुहुन्छ। अर्को हाम्रो मकवानपुरे सङ्गीतकार विनय केटु उहाँले गर्दै हुनुहुन्छ। यो गीत चाहिँ एकजना हाम्रो स्थानीय गायकले यस्तो ट्रेन्डको गीत लेखिदिनु पर्यो भनेर भन्नुभएको हुनाले मैले त्यही ट्रेन्डलाई पछ्याएर लेखेको छु।
हजुर,
उहाँको अनुरोध अनुसार लेखेको गीत हो यो। यो चाहिँ अलिकति मेलोडियस टाइपमा गीत बनाउँछु भन्नुभएको थियो विनय केटुले, उहाँले गर्दै हुनुहुन्छ। गीतको म वाचन गरौँ।
हस्, हुन्छ।
जन्जिर तोडेर आउँछु भन्थ्यो, दिल तोडेर गयो। जन्जिर तोडेर आउँछु भन्थ्यो, दिल तोडेर गयो। सँगै यात्रा गर्छु भन्थ्यो, बाटो मोडेर गयो। तिम्रो लागि धड्किने यो मुटु छामेर हेर, तिम्रो लागि धड्किने यो मुटु छामेर हेर, भन्यो जङ्गार तार्छु तिमीलाई हात थामेर हेर। लग्यौ मझधारमा अनि एक्लै छोडेर गयो। सँगै यात्रा गर्छु भन्थ्यो, बाटो मोडेर गयो,
सँगै यात्रा गर्छु भन्थ्यो, बाटो मोडेर गयो।
बाटो मोडेर। अर्को अन्तरा। मजनु बन्नुपर्छ तिमी, म लैला बन्छु भन्थ्यो। मजनु बन्नुपर्छ तिमी, म लैला बन्छु भन्थ्यो। तिम्रो लागि बहुमूल्य सुनको थैला बन्छु भन्थ्यो। तर आज अर्कैसँग नाता जोडेर गयो। सँगै यात्रा गर्छु भन्थ्यो, बाटो मोडेर गयो। जन्जिर तोडेर आउँछु भन्थ्यो, दिल तोडेर गयो। सँगै यात्रा गर्छु भन्थ्यो, बाटो मोडेर गयो।
सँगै यात्रा गर्छु भन्थ्यो, बाटो मोडेर गयो। विशेष राम्रो गीत यहाँले राख्नुभयो। अब अलिकति मकवानपुरको साहित्य सङ्गीतका कुराहरू गरौँ होइन।
हजुर।
यहाँको साहित्यिक क्षेत्रको प्रभावकारिता कस्तो देख्नुहुन्छ मकवानपुरको?
यो मकवानपुर भनेको साहित्यको लागि उर्वर भूमि जस्तो लाग्छ मलाई। किन भन्दा मकवानपुर एउटा त देशकै केन्द्रीय सहर हो। यहाँ हरेक क्षेत्रका मानिसहरू, हरेक भेगका मानिसहरूको सम्पर्क क्षेत्र, त्यसै गरी जैविक विविधतायुक्त क्षेत्र, त्यसै गरी हावापानीको दृष्टिकोणले असाध्यै राम्रो क्षेत्र र यहाँ पश्चिमदेखि पूर्वसम्मका हरेक जाति, धर्म, वेशभूषा भएका मानिसहरू बसोबास गर्छन्। वास्तवमा यो मकवानपुर जिल्ला आफैमा एउटा समग्र नेपालको प्रतिनिधित्व गर्ने जिल्ला जस्तो लाग्छ मलाई। अब हुन त हामी राजधानीभन्दा अलिकति बाहिर छौँ, मफसलमा छौँ, केन्द्रीय राजधानीभन्दा बाहिर छौँ, भए पनि यहाँ धेरै साहित्यकारहरू, धेरै सङ्गीतकारहरू, धेरै गीतकारहरू जन्मिनुभयो। अब हामीले श्रद्धेय भीम विराग, अब अहिले हाम्रा तुलसी थापा, हाम्रो निखिल, निमेश निखिल सरहरू होइन, लगायत जो जो हुनुहुन्छ उहाँहरू सबैको योगदान एउटा चाहिँ मकवानपुर जिल्लाको साहित्यिक विस्तारको लागि असाध्यै राम्रो छ। हेग्रीव आचार्य लगायत जो हुनुहुन्छ उहाँहरूले केवल आफू मात्रै साहित्यकार नबनेर उहाँहरूले थुप्रै साहित्यकारहरू जन्माउनु भयो। यसले गर्दा उहाँहरूलाई हामीले सम्मान गर्नैपर्छ। र अहिले केन्द्रले पनि, काठमाडौँले पनि, काठमाडौँका थुप्रै साहित्यिक संस्थाले पनि मकवानपुरले के गर्दैछ भनेर हेर्ने स्थिति चाहिँ सिर्जना भएको छ।
बनेको छ। साहित्यिक हिसाबले त्यो रह्यो। सङ्गीतको हिसाबले चाहिँ अलिकति मकवानपुर धेरै अगाडिदेखि साङ्गीतिक क्षेत्रमा क्रियाशील भनेर पनि भन्ने गरिन्छ।
हो,
ग्लोरिफाईको हिसाबले, गौरवका हिसाबले भीमबिरागको नाम पनि हामी पटक पटक लिने गर्छौँ। तर जति युनिफाई भएर मकवानपुरको सङ्गीत अगाडि जानुपर्ने त्यति गएन भन्ने अलिअलि कहीँ कहीँ त्यस्तो कुरा सुनिन्छ। कस्तो लाग्छ?
अवश्य पनि हो। किन भन्दा अब अहिले हामीले एउटा गीत रेकर्डिङ गर्नु पर्यो भने रेकर्डिङ गर्ने एउटा राम्रो स्टुडियो हेटौँडामा छैन।
कस्तो लाग्छ?
त्यसै गरी सङ्गीत भर्ने, लाइभ सङ्गीत भर्ने, सङ्गीतका चाहिँ इन्स्ट्रुमेन्टहरूको राम्रो ज्ञान भएका सङ्गीतकारहरू हामीसँग यहाँ हुनुहुन्न। त्यसै गरी गीतको चाहिँ नि मिक्सिङ गर्ने, एडिटिङ गर्ने त्यस्ता टेक्नोलोजी जानेका प्राविधिकहरू हामीसँग यहाँ हुनुहुन्न। अब त्यसै गरी अब म्युजिक भिडियो बनाउनु पर्यो भने म्युजिक भिडियो खिच्ने, डाइरेक्सन गर्ने राम्रा मान्छेहरू हामीसँग हुनुहुन्न। यो वास्तवमा यो हामीले स्वीकार्नुपर्ने कुरा हो। यसको लागि हामी काठमाडौँ नै जानुपर्ने अवस्था चाहिँ छ। अब बिस्तारै देशव्यापी रूपमा जुन अब सङ्घीयताको अभ्यासहरू भइरहेको छ, यसले पक्कै पनि प्रादेशिक सरकारले पनि केही नीतिहरू त्यस्तो ल्याउला। गीत सङ्गीत क्षेत्रलाई एउटा व्यवस्थित क्षेत्र, एउटा चाहिँ समृद्ध क्षेत्र बनाउनुको लागि सरकारको पनि एउटा योजनाको चाहिँ खाँचो देखा परेको छ। किन भन्दा जुन कुराहरू नेताजीहरूले भाषण गर्नुहुन्छ त्यो जनताको बिचमा जान्छ, त्योभन्दा राम्रो प्रभाव चाहिँ एउटा गीत सङ्गीतले पार्छ।
सही हो।
किन भन्दा गीत सङ्गीत भनेको एउटा समाजको बिम्ब मात्रै नभएर समाजलाई कुन बाटोबाट लानुपर्छ त अगाडि भन्ने एउटा चाहिँ मार्गदर्शक कुरा पनि हो। त्यसैले अहिले हामीले बोकेको समृद्ध नेपाल सुखी नेपालीको नारालाई यदि सफल बनाउने हो भने गीत सङ्गीत क्षेत्रलाई पनि, यो क्षेत्रलाई पनि, साहित्य क्षेत्रलाई पनि, यसलाई पनि एउटा चाहिँ समाजको अभिन्न अङ्ग हो है, यसलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले नीति निर्माताहरू लाग्नुभयो भने अवश्य पनि मकवानपुर जिल्ला पनि एउटा चाहिँ अहिले अस्थायी राजधानी भए पनि आशा गरौँ यो स्थायी राजधानी हुनेछ र यसले चाहिँ एउटा राम्रो अवसरहरू पाउनेछ। गीत सङ्गीत क्षेत्रले पनि एउटा राम्रो एउटा स्थानको रूपमा यो परिचित हुनेछ। यसै पनि हामीले म्युजिक भिडियोहरू बनाउनको लागि हामीसँग पर्याप्त प्राकृतिक ती सम्पदाहरू छन्। थुप्रै गानाहरू चाहिँ मकवानपुर जिल्लामा सुटिङ भएर भिजुअलाइज भएका छन्, थुप्रै फिल्मका गीतहरू भिजुअलाइज भएका छन्।
भिजुअलाइज भएका छन्।
त्यसले गर्दाखेरि एउटा उर्वर भूमि हो र अहिलेसम्म नभएको भनेर अहिले निराश बनिहाल्नुपर्ने स्थिति छैन। भविष्यमा मकवानपुर जिल्लाले, हेटौँडाले पनि एउटा चाहिँ गीत सङ्गीतको क्षेत्रमा चाहिँ एउटा यो हब हो भन्ने कुरा चाहिँ नै रहोस् भन्ने हामी कामना गर्छौँ।
ठाउँ त्यस्तो रहोस् भन्ने हाम्रो कामना पनि रहन्छ होइन।
हजुर
अब अलिकति अब क्षेत्रीयता जुन सङ्घीयताको कुरा छ, विकेन्द्रीकरणको कुरा छ, त्यसअनुसार एकाडेमी बन्ने कुराहरू पनि, म्युजिकका एकाडेमीहरू, तपाईँको के भन्दाखेरि साहित्यका एकाडेमीहरू पनि यसरी टेरिटोरीमा बाँडिए भनेदेखि त्यसले पनि केही न केही सहयोग पुर्याउँछ होइन।
हजुर, अवश्य अवश्य गर्छ, अवश्य त्यो गर्नुपर्ने स्थिति पनि हो।
त्यसो भइदियो भने राज्यले त्यो तहबाट पनि सोच्नुपर्छ।
खास गरिकन सङ्घीयताको मर्म पनि त्यो हो,
त्यो भइदियो भने आज भोलिको लागि हामीले यो मकवानपुरको यो ठाउँको पनि भविष्य उज्जवल देख्छौँ।
सङ्घीयताको मर्म। हजुर, हो, भविष्य उज्जवल देख्छु।
हजुर, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँ यो कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद, प्राविधिक मित्रलाई पनि धन्यवाद र मलाई मेरा कुराहरू सुनिदिएर दर्शकहरूले हेरिदिनु भएकोमा म यहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, अन्तिममा छौँ, तपाईँकै एउटा म्युजिक भिडियो छोड्दै हामी बिदा हुनेछौँ।
हस्।
तपाईँलाई विशेष धन्यवाद दिन्छु। आजका प्राविधिक आकाश भाइ, मलाई प्राविधिमा सहयोग गर्ने मनिल, आजका अतिथि हेमन्त ढुङ्गेल, म नियमित प्रस्तुता सुवास खनाल, सबैलाई बिदा दिनुहोला। अन्तिममा हेमन्त सरकै एउटा म्युजिक भिडियो राख्दै बिदा हुन्छौँ। नमस्कार।
वचनमा राखौँ कि नजरमा राखौँ, वचनमा राखौँ कि नजरमा राखौँ, तिमीलाई मुटुको धड्कन राखौँ।
वचनमा होइन नजरमा राख, मलाई मुटुको धड्कनमा राख, मलाई मुटुको धड्कनमा राख।
मुटु बाँडौला सुख, तिम्रो त्यो साथले बिर्सौला दुःख। साटौला मुटु बाँडौला सुख, तिम्रो त्यो साथले बिर्सौला दुःख।